हेलो सेवार्ने सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई। अनि तपाईहरु कस्तो हुनुहुन्छ? आशा छ सन्चै हुनुहुन्छ होला भन्ने। अनि मेरो यो नयाँ युट्युब च्यानल उषा राई नाम भएको यो युट्युब च्यानलमा हजुरहरूलाई सबैलाई स्वागत छ। अनि आज चाहिँ म अब दसैँ पनि सकियो, तिहार पनि सकियो, अब घरको काम त कहिले पनि सक्दैन। अनि आज चाहिँ म के देखाउँदैछु भने साथीहरू, म चाहिँ आज के काम गर्नु लागेको छु भन्दा चाहिँ नि, यो तपाईहरुले देखिरहनु भएको छ नि यो गोदावरीहरू, यो गोदावरीहरू चाहिँ अब म यिनीहरूको चाहिँ म सेटिङ गर्नेछु। कलरहरू बेसी त छैन, त्यो कलरहरूलाई चाहिँ एक एक जग्गा गरेर चाहिँ म चाहिँ राख्नेछु, तपाईहरुलाई म देखाउने छु है साथीहरू, हेर्दै गर्नुहोला। यी यहाँ चाहिँ छ, यो चाहिँ व्हाइट कलरको गोदावरीहरू छ, तर छासमिस गरेर राखेको छु। यहाँ चाहिँ अर्कै कलर आउनु आँटेको छ, यो चाहिँ व्हाइट नै छ। यो छ एउटा, अनि यो छ, यो व्हाइटमा छ, अनि यिनीहरू चाहिँ व्हाइटमै छ। फुल्नु त फुल्यो, तर त्यस्तो ठुल्ठुलो चाहिँ फुलेको जस्तो लागेन साथीहरू। तपाईहरुको लाई कस्तो लाग्यो? अनि यो कलरहरू छ यहाँनिर, हेर्नुहोस् न यी साथीहरू, यी अलपत्रै गरेर चाहिँ मैले यो अब अस्ति पनि मैले यो चाहिँ यसलाई सपोर्टको लागि गाडेको थिएँ सिन्का, तर यो चाहिँ अग्लो अग्लो भएर चाहिँ अझै यसलाई चाहिँ मैले लामो लामो गाड्नु पर्ने हुन्छ। अनि यहाँनिर मैले यी खुकुरी र यो भाटाहरू पनि राखेको छु। अनि यहाँनिर छ यो कलरको छ, यो चाहिँ अर्कै कलरको छ। अनि यहाँनिर छ यो छ, यी फुल्नै आँटेको छ। यी यहाँनिर यी देखिरहनु भएको छ नि, पानी पनि पर्यो साथीहरू। अब आज चाहिँ डरलाग्दो पानी पर्छ जस्तो लाग्दैछ साथीहरू। यहाँनिर यिनीहरू छ नि, योहरू चाहिँ मेरो यो पुरानो भेराइटीहरू हो। यिनीहरू पनि फुल्दा त राम्रै हुन्छ। यहाँनिर यी हेर्नुहोस् त साथीहरू, यी यस्तो छ यहाँनिर। अब चाहिँ म एउटा एउटा कलरलाई चाहिँ म छुट्याएर अलग अलग गरेर चाहिँ राख्ने सोचेको छु, तर पानी पर्दैछ। यी पानीले अब के कसो गर्छ हेर्दै गर्नुहोस् है साथीहरू। हेर्नुहोस् त, पानी पर्नु पनि सुरु भयो। आजदेखि चाहिँ अब साइक्लोन आउँछ, पानी पनि पर्छ, हावापानी आउँछ भन्दैछ। यी पर्नु त थालिहाल्यो। यी अब काम चाहिँ कुनै गर्नु दिन्छ कि दिँदैन साथीहरू। म गर्नुपर्ने चाहिँ कामहरू चाहिँ थुप्रै छ यहाँनिर। यी घरको काम कहिले पनि सक्दैन। पानी पर्नु थाल्यो। यी हेर्नुहोस् त, आम्मामामा, यो पानीले चाहिँ कुनै मलाई लाग्दैछ यो फुलहरू डल्लै बिगार्छ जस्तो लाग्दैछ। अब फुल्नु थालेको छ। अस्ति योपालि चाहिँ दसैँ तिहार छिटो भएकोले गर्दाखेरि चाहिँ तिहारमा चाहिँ त्यस्तो राम्रो फुलिसकेको थिएन, फुल्दै थिएन। ए अहिले पो मजाले फुलिरहेको छ। सयपत्रीहरू पनि हेर्नुहोस् त, यी अहिले मजाले फुलिरहेको छ। यी गोदावरी मल्टिफ्लोराहरू पनि फुल्दैछ, यहाँ पमपमहरू पनि फुल्दैछ। यी अहिले म तपाईँहरूलाई देखाउँछु है, हेर्दै गर्नुहोला। अब हेर्नुहोस् है साथीहरू, यहाँनिर यी क्यामेरालाई पनि छाता ओढाइ ओढाइ पनि मैले यो भिडियो गर्दैछु। आजको भ्लग चाहिँ मैले लिँदैछु। अनि के कस्तो हुन्छ यति नगरी त आज भ्याउँदिनँ, कामहरू सक्दिनँ। अनि म चाहिँ अब मिलाउँछु यताउता कता कता हुन्छ यो फुलहरू। हेर्दै गर्नुहोस् है साथीहरू, यी यत्रो यत्रो अग्लो अग्लो भएको छ हो। अन्त यिनीहरूलाई चाहिँ म अलग्गै राख्नेछु। फेरि यो कलरको छ नि साथीहरू, यी यो कलरको चाहिँ व्हाइटको छेउमा राख्यो भने चाहिँ फेरि व्हाइट चाहिँ यही कलरमा चेन्ज भइहाल्छ। यी अनि म चाहिँ यसलाई चाहिँ अलग्गै राख्नु पर्यो भनेर चाहिँ यहाँनिर राख्दैछु है साथीहरू। काम गरिरहेको छु है साथीहरू, हेर्नुहोस् यसलाई चाहिँ फेरि बाँध्नु पनि पर्नेछ। अलिअलिको पानीले भिज्दा त केही पनि हुँदैन होला हौ है साथीहरू, बा ज्वरोले हत्तु पार्ने हो कि, अलिअलिको त थामिन्छ होला हौ है। योहरूलाई चाहिँ म चाहिँ यहाँनिर राख्नु पर्यो।
सेतोलाई चाहिँ म भाटा अझै फुल्दैन रहेछ। ला भाँच्यो, ला है मक्किगएको रहेछ, यो पनि भाँचिगयो यी साथीहरू। अब यो चाहिँ यो पनि छोटो भएछ। यो पालिको चाहिँ बेसी नै अग्लो भयो मेरो बल्ब भेराइटी चाहिँ। गोदावरी चाहिँ एकदमै अग्लो भएर गयो। हेर्नुहोस् न, फुल्नु त मजाले फुल्छ नि, तर के गर्नु र अग्लो अग्लो भयो। यसलाई चाहिँ अब यहाँनिर राख्छु। योहरूले चाहिँ फुलेन, योहरू चाहिँ अब म उखालेर फ्याँक्छु। योहरू चाहिँ पमपम भनेर रोपेको थिएँ, तर यो चाहिँ फुलेन। तर पहिलाको पोहोरकै बोट हो, त्यसले गर्दाखेरि नफुलेको हो कि यो। यसलाई चाहिँ अब म सबै उखालेर फ्याँकिदिन्छु। यिनीहरूलाई चाहिँ जग्गा मात्रै ओगटिरहेको छ कि यिनीहरूले चाहिँ। अन्त चाहिँ म चाहिँ यिनीहरूलाई चाहिँ डाँडै कटाइदिन्छु अब। हेर्नुहोस् त साथीहरू, छाता ओढी ओढी काम गर्नुपर्छ। यहाँ हेर्नुहोस् त साथीहरू, यी कत्रो चाहिँ फुलेको छ है। अब आफूले गरेर आफूले स्याहारेर यत्रो यत्रो फुल्यो भने चाहिँ आफूलाई पनि सेटिस्फाई हुन्छ है साथीहरू, तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला। तर यहाँ हेर्नुहोस् त, यी कत्रो फुलेको छ। अनि तर एउटा कुरा चाहिँ के छ भने यी यसरी नफुल्दाखेरि चाहिँ यस्तो रिस उठ्छ। यहाँ हेर्नुहोस् त, यी कतिवटा चाहिँ यो चाहिँ फुलेको छैन कि पछाडि फुल्छ कि अलिक बिस्तारै फुल्छ कि, फुलेन भने चाहिँ साथीहरू यो चाहिँ म चाहिँ डाँडा कटाउँछु। यो चाहिँ म चाहिँ सबै यसको उयो चाहिँ मासिदिनु पर्यो भनेर चाहिँ सोचिरहेको छु। यी कतिवटा पो त फुलेन। यो मैले कस्तो मिहिनेत गरेको थिएँ, तपाईँहरूलाई देखाएको थिएँ नि, मैले पहिला पनि भनेको थिएँ नि कतिवटा मलहरू मैले तर सबै अर्ग्यानिक मलै चलाएको थिएँ। त्यस्तो कुनै प्रकारको त्यो रासायनिक मल हुन्छ नि त्योहरू कुनै मैले स्प्रेहरू पनि गरिनँ, तर मैले सबै घरेलु नै लगाएको थिएँ। मलहरू पनि गाईकै मलहरूमै रोपेको थिएँ। तर यिनीहरू चाहिँ नफुल्दाखेरि चाहिँ मलाई चाहिँ एकदम मन परेको छैन तिनीहरू चाहिँ। अनि यहाँनिर अर्को कलर पनि रहेछ, यो कलर पनि आउँदैछ। यो चाहिँ अब कस्तो फुल्छ यी, यहाँ हेर्नुहोस् त साथीहरू। अन्त यहाँनिर अरू अरू पनि छ, यहाँनिर एक दुईवटा अरू कतिवटा चाहिँ फुल्नै ढिलो भइरहेको छ। योहरू यी कोपीलाई लागिरहेको छ, कोपीलाई छ। अब यिनीहरू चाहिँ कस्तो फुल्छ होला पनि, त्यो चाहिँ म हेर्नुलाई चाहिँ एकदम हतार लागिरहेको छ। यहाँनिर यस्तो फुल्यो भने चाहिँ मजा लाग्छ। यो चाहिँ म यहाँतिर राख्दैछु। यो पनि फुलेको छ। प्रायः जस्तो यही कलर बेसी भएको रहेछ यहाँनिर चाहिँ। मेरोमा चाहिँ योपालि चाहिँ यही कलर बेसी आएछ। यो चाहिँ पमपममा चाहिँ यी नयाँ कलर आएको रहेछ। यो चाहिँ पमपममा अर्कै कलर रहेछ। पहिला चाहिँ यो चाहिँ फुलेको थिएन, यहाँतिर पनि छ। बेसी चाहिँ यही कलर यहाँनिर फुल्नेवाला रहेछ है साथीहरू। यहाँनिर हेर्नुहोस् त। अनि योहरूले नफुलेको तपाईँहरूलाई अघि पनि देखाएको थिएँ नि मैले, योहरूले चाहिँ फुलेन, यसले चाहिँ फुलेन। मैले यो तितेपाती जस्तो भनेकोले चाहिँ यस्तो फुल्यो। अनि अब चाहिँ सिजन छ यसको, यो चाहिँ बगनबेली हो, यो चाहिँ फुल्नु थालेको छ। अनि यहाँनिर यो सेडिङमा पनि कोपिला लाग्नु थालेछ है साथीहरू, फुल्दैछ। हेर्नुहोस् त साथीहरू, मैले चाहिँ कतिको चाहिँ काम गर्दो रहेछ देख्नुभयो तपाईँहरूले, कमेन्ट गर्नुहोस् ल। काम चाहिँ कति हुँदो रहेछ भनेर चाहिँ तपाईँहरूले देख्नुभयो होला है। यहाँ हेर्नुहोस् त, यो चाहिँ कस्तो रहेछ भने यो चाहिँ सयपत्री जस्तै रहेछ है कलर चाहिँ। योहरूलाई चाहिँ मैले यतापट्टि यहाँनिर राखेको छु, देख्नु भएन होला है साथीहरू। आज चाहिँ मेरो यस्तो साह्रो काम चाहिँ छ है, पानी पनि पर्दैछ, अनि पानी पर्दा पनि म चाहिँ कामै गरिराखेको छु। योहरू चाहिँ सबै मैले चाहिँ एउटा एउटा कलरको चाहिँ एकै जग्गा राखिदिएको, जसमा कि सेतोलाई चाहिँ अर्को रङले नछोस् भनेर चाहिँ मैले यो चाहिँ एउटै कलर चाहिँ एकै जग्गा गरेर चाहिँ राख्दैछु। तर यसमा पनि एउटा चाहिँ डार्क कलर रहेछ, एउटा चाहिँ अलिक लाइटमा रहेछ। यहाँ हेर्नुहोस् न, ए म तपाईँहरूलाई नजिकमा देखाउँछु ल। ए यहाँ हेर्नुहोस् त, यहाँनिर रहेछ, यो चाहिँ डार्क कलर छ। ए यहाँनिर पनि डार्क कलर छ, यो पनि डार्क कलर छ, देख्नु हुँदै होला नि है साथीहरू। ए यो चाहिँ ठुलो फुलेको छ, यो पनि अझै यो पनि अर्कै कलर रहेछ। यसलाई चाहिँ यहाँनिर आउट गर्नु पर्यो उतापट्टि, यसलाई चाहिँ यहीँ राखिदिन्छु, यसलाई पनि यहाँनिर। कत्रो अग्लो अग्लो भयो योपालि त, सयपत्री पनि त्यस्तै अग्लो भयो, गोदावरी पनि त्यस्तै अग्लो भयो योपालि। यो सालको चाहिँ एकदमै बेसी अग्लो भयो, के कारणले हो कुनै साथीहरू भन्नुहोस् है। तपाईँहरूकोमा पनि त्यस्तै भयो कि नर्मल हाइटमा फुल्यो? यसलाई पनि अब बाँध्नु पर्ने। अहिले चाहिँ फुल रोप्ने चाहिँ नरोप्ने चाहिँ को चाहिँ होला है? सबैले फुल रोपेर चाहिँ घरलाई उज्यालो बनाउनु सबैले जानेको छ। अनि फुल फुल्दा चाहिँ एकदमै रमाइलो हुन्छ। मलाई चाहिँ फुल चाहिँ एकदमै मनपर्छ, फुल फुलेको चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ। त्यसैले म चाहिँ पहिल्यैदेखि नै फुल चाहिँ रोप्ने गर्थेँ। अनि तपाईँहरूलाई लाग्दै होला योपालि मात्रै रोपेको भनेर, तर मैले चाहिँ सधैँ नै सिजन सिजनको चाहिँ रोप्ने नै गर्छु भ्याउँदाखेरि। अब चाहिँ यो कलरको चाहिँ भइसक्यो होला जस्तो लाग्यो। अनि अब चाहिँ म अर्को कलरहरू त्यहाँनिर राख्नु पर्यो भन्दैछु। हेर्नुहोस् ल साथीहरू। म त काम गर्दा गर्दा त खाना खानु पनि बिर्सेछु, अनि अलिक ढिलो पनि भयो। अब चाहिँ म खाना खानु बस्दैछु। मेरो खाना चाहिँ के रहेछ हेर्नुहोस् ल साथीहरू, सिम्पल छ यी भात सब्जी, करेलाको सब्जी, अनि यहाँनिर अहिलेको लेटेस्ट इस्कुस, अनि यहाँनिर छ यो चाहिँ मुलाको साग भुटेको, अनि यहाँनिर छ टिम्बुरको अचार, यहाँ छ दही, अनि यहाँ छ दाल। अब चाहिँ म खाएँ साथीहरू ल। अब चाहिँ फाइनल्ली म चाहिँ खाएँ ल साथीहरू। यी चाहिँ खाँदैछु, म मात्रै होइन तर मेरो श्रीमान पनि हुनुहुन्छ, ऊ खानु हुँदैछ। हामी दुईजना चाहिँ यहाँ बसेर चाहिँ यी पकापक खाउँ है अब है। कस्तो भयो, मिठो रहेछ सब्जीहरू? बढिया। दुईजना छौँ, अब दुईजना बसेर चाहिँ खाउँ है। खायौँ ल साथीहरू। साथीहरू मैले चाहिँ खानाहरू पनि खाइसकेँ। आज चाहिँ हतार छ खाना खाएर पनि म अब फुलकै काम गर्नुपर्ने छ, गोदावरीहरूको सेटिङ गर्नु छ, अझै सकेको छुइनँ, निकै लथालिङ्गै भएकोले गर्दाखेरि चाहिँ आज म यही काममा चाहिँ व्यस्त छु साथीहरू। यहाँ चाहिँ हेर्नुहोस् त साथीहरू, पानी परेर चाहिँ नि मैले छाता ओढी ओढी काम गरेको हो। अहिले चाहिँ छाता यहाँनिर थन्काइरहेको छु अनि यहाँको हालत चाहिँ यस्तो छ। अब म योहरू चाहिँ यताउता अझै छ सेटल गर्नुपर्ने। यहाँनिर यी हेर्नुहोस् त, पानी पनि पर्दैछ तर बेसी भिज्ने चाहिँ परेको छैन। यतिको पऱ्यो भने त केही पनि हुँदैन, त्यति साह्रो त भिज्दैन। यहाँनिर यी अर्किडहरू पनि यिनीहरूको पनि सेटिङ गर्नु छ। धेरै छ काम साथीहरू, काम चाहिँ एकदमै बेसी छ यहाँनिर। योपालि यो के भन्छ यो सयपत्रीहरू चाहिँ यसको सिजन डाउन भयो, यी सबै सक्यो फुलेर। त्यति राम्रो चाहिँ फुलेन योपालिको सयपत्रीहरू, हाइब्रिडमा चाहिँ राम्रो फुलेन। अनि यहाँनिर यो सधैँको सयपत्रीहरू चाहिँ अहिले ढकमक्क फुलेको छ साथीहरू। हेर्नुहोस् त, काम चाहिँ यस्तो छ आजको। यी हेर्नुहोस् त साथीहरू, यी पानी परेर चाहिँ निकै आज चाहिँ जाडो पनि भइरहेको छ। मैले चाहिँ ज्याकेट पनि लाएर आइसकेँ। पानी अब चाहिँ विन्टर पनि छिट्टै लाग्ने रहेछ योपालि चाहिँ, पानी आयो भने त जाडो त चढिहाल्छ। अब चाहिँ मैले फेरि मेरो काम चाहिँ कन्टिन्यू गर्दैछु है साथीहरू। यो त छ सेतोहरूलाई चाहिँ म चाहिँ यहाँनिरै राख्नु पऱ्यो भनेर चाहिँ यहाँनिर छ सेतोहरूको चाहिँ लाइन चाहिँ यहाँनिर छ। यो चाहिँ पर्पल हो, पर्पलमा चाहिँ म यी प्रकारले लगाउँछु। अनि यहाँ चाहिँ हेर्नुहोस् न साथीहरू, कुकुरले चाहिँ यस्तो हालत गरेको छ यहाँनिर। यी आम्माम कुकुरले भचाइदिएर चाहिँ नि मेरो यहाँ हेर्नुहोस् त, कुकुरहरूले चाहिँ नि यति साह्रो यहाँनिर चाहिँ दलेको छ, भच्चाएको छ। यो कुकुरहरूलाई त म के चाहिँ गर्नुपर्ने? यी सबै यहाँतिर यी यसरी लडाएर भचाएर यी योहरू पनि यतै भाँची गएको छ। यी हेर्नुहोस् त साथीहरू, यी कुकुरहरूलाई चाहिँ अब के चाहिँ गर्नुपर्ने? सबै यहाँको यहाँ भुइँमा राखेकोहरू चाहिँ यस्तो साह्रो यिनीहरू पनि सबै लडाएको छ। यी मैले यो सबै अहिले चाहिँ मैले योहरू यी हालेर चाहिँ बाँध्दैछु। यी यसरी लडाइदिएको छ, यी टक्कै भाँचेको छ यहाँ चाहिँ हेर्नु नि। के चाहिँ गर्नुपर्ने यो कुकुरहरूलाई साथीहरू? यो वाला पमपम चाहिँ म अब यहाँनिर एक जग्गा गरेर चाहिँ राख्नेछु। हेर्नुहोस् ल साथीहरू। अब पमपमहरूको चाहिँ फेरि अर्को जग्गा राख्ने। यहाँनिर यो वाला पमपमहरू छ नि साथीहरू, यी यो वाला म चाहिँ अब यहाँनिर एक जग्गा राख्दैछु, यहाँनिर चाहिँ राख्दैछु, ओसार्दैछु। अब ओसारेको ओसारेको गर्दैछु।
यहाँ पनि छ। कस्तो देख्दै होला है साथीहरू, हेर्नुहोस् है। मैले चाहिँ एउटा एउटा भेराइटीको एउटा एउटा जग्गामा मिलाएर चाहिँ जति सक्दो चाहिँ मिलाएर राखौँ भनेर चाहिँ यहाँनिर राख्दैछु। तर यो चाहिँ कतिको चाहिँ राम्रो हुने हो भनेर। यहाँनिर पनि रहेछ। काम गरेकोले चाहिँ फेरि गरम भएर चाहिँ मैले ज्याकेट पनि खोलेँ। अनि कति चाहिँ रहेछ हौ यो, अस्ति रोप्दा त बेसी जस्तो त लागेको थिएन, अहिले त कम्ती त छैन, ओसार्दा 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 भइसक्यो त साथीहरू। कुकुरहरूले सबै भाँचेर चाहिँ नि यस्तो बिग्रेको रहेछ। यहीँ पनि रहेछ। यो पनि छ, यो पनि पमपममा यो मजाले फुलेछ। हेर्नुहोस् त साथीहरू। अब म चाहिँ ऊ परतिरको ल्याउँदैछु साथीहरू। कति छ अझै यहाँनिर छ। अझ यो ओसारेकोले चाहिँ नि यस्तो हत्तु भइरहेको छ। अब योहरूलाई चाहिँ फेरि अर्को जग्गा राख्नुपर्छ होला। यो जेरेनियमहरू मजाले फुलिरहेको छ यहाँनिर। हेर्नुहोस् त, यो कस्तो राम्रो फुलेको छ। यसलाई चाहिँ फेरि अब अर्को जग्गा राख्नु। यहाँ चाहिँ म चाहिँ गोदावरी नै राख्नु पर्यो है। यहाँ पनि गोदावरीले ढाक्यो। अब जग्गा चाहिँ कहाँ बनाउनु पर्ने हो? ओ my God, यो कलर पनि छ है पमपममा, राम्रो फुलेछ। अघि मैले देखाएँ कि देखाइनँ हौ तपाईँहरूलाई, र पनि म अहिले भरे सबै सेटिङ गरेर चाहिँ तपाईँहरूलाई म एकपल्ट चाहिँ फेरि म देखाउने चाहिँ। यो चाहिँ मैले यहाँ पर लगेर चाहिँ जाँदैछु। यसलाई चाहिँ मैले यहाँतिर राख्दैछु। यहाँतिर हेर्नुहोस् त, देख्नुहुँदैछ साथीहरू, यहाँ चाहिँ मैले राख्दैछु। अब कस्तो हुन्छ यहाँनिर हेर्नुहोस् ल। यहाँ पनि राखेँ, यो पनि राखेँ। यो बेसी बाक्लो राख्नु पनि राम्रो हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ खासमा अस्ति मैले राख्नुपर्ने यहाँनिर, तर मैले टाइमै नपाएर नभ्याएर चाहिँ मैले यहाँतिर चाहिँ राख्नु सकिनँ। अनि आज चाहिँ मैले टाइम निकालेर चाहिँ यहाँनिर चाहिँ राख्नु भनेको, तर राख्नु पो साह्रो पऱ्यो जस्तो लाग्दैछ। यो कलर पनि छ, तर मेरो चाहिँ योपालि चाहिँ मल्टिफ्लोरा चाहिँ त्यस्तो राम्रो चाहिँ सकेन, के भयो कुनि। यहाँनिर छ मेरो मन्स्टेरा, यहाँ छ यी दर्शने, र यहाँनिर चाहिँ मैले यो चाहिँ मल्टिफ्लोरा चाहिँ यहाँनिर राखेको छु। यति चाहिँ यहाँनिर छ, यहाँनिर पमपम छ, योहरू चाहिँ मल्टिफ्लोरा, यो पमपम, यो छ मल्टिफ्लोरा, यो चाहिँ एक्स्ट्रा छ कलर, तर सानो सानै फुलेको छ। अरू पनि म तपाईहरुलाई अहिले लास्टमा सकेर चाहिँ तपाईहरुलाई म देखाउँछु है साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू यी अहिले चाहिँ मैले यतिको बनाइसकेँ, अब रात पनि परिसक्यो। यी यहाँनिर यी यसरी अलपत्रे भएको चाहिँ म चाहिँ अब सनकसिनिक्कै पारेर चाहिँ म तपाईहरुलाई देखाउने छु। यस्तो छ अहिले चाहिँ यी यसरी मैले कम्ती थिएन अलपत्रे भएको कामहरू चाहिँ मैले अहिले बिहानदेखि लागि परेर चाहिँ मैले अहिले चाहिँ सक्नु आँटेको छु। अब म तपाईँलाई सबै सकेर चाहिँ देखाउँछु, हेर्नुहोस् ल साथीहरू। साथीहरू अब चाहिँ म तपाईँहरूलाई देखाउँछु ल कस्तो चाहिँ बनाएँ, कस्तो चाहिँ गरेँ, कसरी सेटल गरेँ भनेर चाहिँ मैले अब चाहिँ म तपाईँहरूलाई देखाउँछु। अब चाहिँ रात पनि परिसक्यो, गलेर मत्तो हैरान भएँ हो। अब चाहिँ म बिस्तारोसँग चाहिँ तपाईँहरूलाई म देखाउने छु ल। ए मैले चाहिँ यो प्लान्टहरूलाई चाहिँ यहाँनिर सेटल गरेको छु। यी बाहिर अलिक दिन भए पनि पानीले भेटोस् भनेर चाहिँ मैले यहाँनिर सेटल गरेको छु। अनि गोदावरीहरू यहाँनिर अलिकति राखेको छु। योहरू छ बगनबेली यहाँनिर, यी यति बगनबेलीहरू चाहिँ मैले यहाँनिर राखिसकेँ। अनि यहाँनिर छ बन्साई, यी योहरू चाहिँ बन्साई हो, यी यहाँनिर राखेको छु। यहाँनिर अलिअलि धुप्पीहरू छ, यी चाइनिज धुप्पीहरू छ, योहरू पनि मैले यहाँनिर राखेँ। अनि यो बगनबेलीहरूलाई यहाँनिर राखेको छु। अब चाहिँ मैले यो गोदावरीहरूलाई चाहिँ यहाँ नफुलेको कोही कोपिलाहरू भएको यो पमपमलाई चाहिँ मैले यहाँ राखेको छु। अनि योहरू चाहिँ यहाँनिर राखेँ। योहरू पुरानो भेराइटीहरूलाई चाहिँ मैले यतापट्टि राखेको छु। हुनु त फुल्दाखेरि त सबै राम्रै हुन्छ, यहाँनिर यी राखेको छु। तपाईँहरूलाई कस्तो लाग्यो? मैले यो मिलाएर राखेको अघि अलपत्रै थियो, त्योहरू मैले सिँगटेर अहिले राखिसकेको छु। यहाँनिर पनि फुल्दैछ। यी यो गोदावरीहरू, यो चाहिँ एकदम डार्कमा छ। यो फक्रिँदाखेरि कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने चाहिँ कोसिस गर्छु। यहाँ हेर्नुहोस् त साथीहरू, यो पनि छ, एकदम डार्कमा छ यो चाहिँ, यहाँनिर छ। योहरू पनि छ। म तपाईँहरूलाई एकपल्ट सरर देखाउँछु कस्तो लाग्यो है तपाईँहरूलाई ल। यो पनि फुल्दा त एकदम राम्रो हुँदो रहेछ। यो छ। अनि यहाँनिर मैले यो कलरकोहरूलाई चाहिँ भेराइटी डिफ्रेन्ट भए पनि मैले कलर चाहिँ एकै जग्गा गरेर चाहिँ राखेको छु। यो बल्ब भेराइटी छ, यहाँ पनि बल्ब भेराइटी यो छ, यो अर्कै छ, अनि योहरू पनि छ। यो तितेपाती जस्तो भनेको थिएँ नि मैले तपाईँहरूलाई, यो चाहिँ कलर चाहिँ एउटै यिनीहरू जस्तै छ पर्पल, त्यसले गर्दाखेरि चाहिँ मैले यहीँनिर राखेको छु सँगै नै यो कलरहरूलाई चाहिँ। यो चाहिँ अलिकति डिफ्रेन्ट छ, प्रायः जस्तो चाहिँ मेरो यो पर्पल, आधी पर्पल आधी चाहिँ व्हाइट, योहरू चाहिँ येल्लो जस्तो लाग्दैछ मलाई। त्यसरी चाहिँ मैले यहाँनिर यतापट्टि चाहिँ राखेको छु। योहरू चाहिँ येल्लो व्हाइट पनि छ यहाँनिर। यिनीहरू येल्लोहरू होला, त्यसले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ कोपिलै छ, अहिलेसम्म फक्रेको छैन। यहाँनिर छ, हुन त मैले अघि पनि देखाएको जस्तो लाग्यो। यो छ एक्स्ट्रा, यो चाहिँ कोपिलै छ अहिलेसम्म। यो पनि कस्तो फुल्छ कुनी, यो पनि अहिले कोपिलै छ। हेर्न सक्नुहुन्छ। अनि यहाँनिर पनि छ, यिनीहरू फक्रेको छैन। यो सेतोहरू चाहिँ प्रायः जस्तो फक्रिसकेको छ। येल्लो चाहिँ कोपिलै छ, यहाँ पनि कोपिलै छ। अनि यो चाहिँ बल्ब, यो चाहिँ फक्रिसकेको छ। ठुल्ठुलो फुलेको छ। यो पनि छ। अनि यहाँ पनि छ। यो चाहिँ बल्ब भेराइटी हो, यो चाहिँ यहाँ पनि छ। मेरो पहिलाको येल्लोहरू चाहिँ एकदम राम्रो थियो, येल्लो र व्हाइट, प्योर व्हाइटमा त्योहरू चाहिँ सबै मेरो मासिएछ। यहाँनिर प्राय एकै कलरकोहरू चाहिँ बेसी भएको रहेछ। हुन त फुल्दाखेरि योहरू पनि सबै राम्रै हुन्छ, मलाई त राम्रै लाग्छ। जुनै फुल फुल्दाखेरि पनि मलाई चाहिँ एकदम राम्रो लाग्छ। यहाँनिर यो पनि डिफ्रेन्ट नै छ, व्हाइटमा, यहाँ पनि व्हाइटमा। हेर्नुहोस् त साथीहरू। अनि अब चाहिँ छ मेरो यहाँनिर अर्को कलर, यहाँदेखि देखाउँछु ल मैले तपाईँहरूलाई। यहाँ यो चाहिँ पमपम छ, व्हाइट र येल्लोमा रहेछ। मैले त्यसले गर्दाखेरि चाहिँ यतापट्टि राखेको छु। यहाँनिर योहरूलाई चाहिँ यहाँनिर एक जग्गा पारेर मैले राखेको छु। तर भरे पानी पऱ्यो, पानी पर्नेवाला छ, पानी पऱ्यो भने चाहिँ मेरो यो फुलहरू चाहिँ गोदावरीहरू चाहिँ भुर्कुट पार्छ होला जस्तै लागिरहेको छ। यहाँनिर पानी चाहिँ तर जति सक्दो चाहिँ नआओस् है भनिरहेको छु मेरो चाहिँ, किनभने बाहिरै छ सबै फुलहरू। अहिले प्लास्टिकहरू हटाएँ अनि बाहिरै राखेकोले गर्दाखेरि चाहिँ मलाई चाहिँ डर लागिरहेको छ, यो बा पानी पर्छ भनेर चाहिँ डर लागिरहेको छ। यो चाहिँ छ पमपम। योहरू पनि राम्रो मिठो कलर छ। मलाई चाहिँ मन पर्यो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् ल। आजको मेरो दिनभरिको काम चाहिँ यही थियो है साथीहरू। यहाँनिर चाहिँ मैले पर्पल पमपम पर्पलमा राखेको छु। यहाँ आधी चाहिँ येल्लो र व्हाइटमा छ, अनि यता चाहिँ मैले पर्पल राखेको छु। अनि यो चाहिँ मेरो अपराजिता हो। यो चाहिँ कुन चाहिँ कलर हो भने नि साथीहरू, यो चाहिँ पर्पल हो, यो चाहिँ व्हाइट हो। यसले चाहिँ यहाँनिर पुरा फलहरू लागिरहेको छ, दाना लागेछ, सिड बस्दो रहेछ यसको चाहिँ। अनि यहाँनिर उब्रेको मैले यहाँ पनि राखेको छु यो गोदावरीहरू। यहाँ चाहिँ कुकुरले पुरा दलेको थियो, त्योहरूलाई चाहिँ मैले मजाले बनाएर चाहिँ यहाँनिर राखेको छु। यहाँ पनि छ। अनि यहाँनिर योहरू मजाले फुलिरहेको छ, तर पानी पर्यो भने चाहिँ यिनीहरूको चाहिँ हालत खराब गर्छ आज। यहाँ पनि छ, हेर्नुहोस् त साथीहरू, आज मेरो यो चाहिँ दिनभरिको काम है। हेर्नुहोस् त, र पनि मैले सकेको छुइनँ, कति छ अझै गर्नुपर्ने। यहाँनिर यो चाहिँ छ मेरो बगनबेली। कस्तो राम्रो फुलेको छ यो बगनबेली चाहिँ। ला पानी पर्न थाल्यो है। अब भने चाहिँ मेरो यो फुलहरूको चाहिँ बर्बाद गर्ने रहेछ जस्तो लाग्दैछ। ला पानी पर्न थाल्यो। यिनीहरू पनि छ, यो कलर पनि छ।
ला अब उताको यहाँ हेर्नुहुँदैछ नि साथीहरू, यहाँ चाहिँ जङ्गल भइरहेको छ। अब यो चाहिँ म भोलिदेखि चाहिँ योहरू पनि मिलाएर छाँटकाँट गर्नेछु साथीहरू। अनि साथीहरू मैले यहाँनिर मल्टिफ्लोरालाई चाहिँ मैले यहाँतिर राखेको छु। यहाँनिर मल्टिफ्लोरालाई चाहिँ मैले अलग्गै गरेर चाहिँ राखेको छु, तर अलग्गै भन्दा पनि यहाँ चाहिँ पम्पम पनि राखेको छु। यहाँतिर छ मल्टिफ्लोरा, पम्पम पनि छ यहाँनिर मल्टिफ्लोरा। यो चाहिँ एक्स्ट्रा कलर छ अनि तर सानो सानो फुलेको छ योहरू चाहिँ। हेर्नुहोस् त साथीहरू, कस्तो लाग्यो तपाईहरुलाई कमेन्ट गर्नुहोस् ल साथीहरू। साथीहरू मैले आज चाहिँ गोदावरीको यो सेटिङहरू सकिसकेँ। अहिले बल्ल बल्ल गरेर चाहिँ गलेर पनि हत्तु हैरान भएँ। अनि यस्तै भिडियोहरू लिएर म तपाईहरुको सामु फेरि आउनेछु। यतिन्जेल हेरेर बसिदिनु भएकोमा thank you, thank you so much. अनि भुल भए तपाईहरुले माफ त गरिदिनुहुन्छ। यदि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला साथीहरू। Thank you, thank you so much.